केपी शर्मा ओलीलाई जेल पुर्याउन सक्ने गिरीबन्धु प्रकरणको फाइल यतिबेला अनुसन्धान भइरहेको छ। सत्ताको आडमा यसअघि दबाइएका भ्रष्टाचारको फाइल क्रमशः खुल्ने क्रममा पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष ओली जोडिएको गिरीबन्धु टी स्टेट प्रकरणको फाइल खोतलेर तीव्र अनुसन्धान भइरहेको हो। बिचौलियाको योजनामा क्याबिनेटबाट निर्णय गरी जग्गाको हदबन्दी छुट दिएको यो प्रकरणमा मङ्सिर 1 गते पूरक उजुरी दर्ता भएपछि अहिले अख्तियारले धमाधम फाइल केलाउन थालेको छ। ओली नेतृत्वको क्याबिनेटले 2078 सालमा झापाको बिर्तामोड स्थित गिरीबन्धु टी स्टेटको हदबन्दीभन्दा बढी जग्गा सट्टा भर्ना गर्न दिने निर्णय गरेको थियो। कृषि व्यवसाय र उद्योगका लागि हदबन्दी छुट पाएको 343 बिघा जग्गा सट्टापट्टा गर्न स्वीकृत दिने यो निर्णयलाई नेपालको इतिहासमै ठूलो नीतिगत भ्रष्टाचार मानिएको छ र यसमा ओलीकै दुई विश्वासपात्र पद्मा अर्याल र शिवमाया तुम्बाहाम्फे क्रमशः भूमि सुधार र कानुन मन्त्री रहेको बेला गरिएको त्यो निर्णयलाई सर्वोच्च अदालतले गैरकानुनी ठहर गरिसकेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको कानुनी सल्लाहकार रहेका हालका गृहमन्त्री ओमप्रकाश अर्यालले दायर गरेको रिटमा सर्वोच्चको संवैधानिक इजलासले क्याबिनेटको निर्णय बदर गरेसँगै जग्गा प्लटिङ गरेर बेच्ने बिचौलियाको योजना विफल भए पनि नीतिगत निर्णयमा संलग्नहरू भने अनुसन्धानको दायरामा तानिएका छैनन्। तीनपल्ट मुलुकको प्रधानमन्त्री भइसकेको र प्रमुख दलको मुख्य नेता ओली प्रत्यक्ष संलग्न यो प्रकरण छानबिनको माग गर्दै उजुरी परे पनि क्याबिनेटको निर्णय आफ्नो क्षेत्राधिकारभित्र नपर्ने भन्दै अख्तियारले दह्रो खुट्टा नटेक्दा अलपत्र पर्दै आएको थियो। तर जेनजी आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको सरकारमाथि पनि गिरीबन्धुको फाइल खोल्न दबाब थियो। यसैबीच मङ्सिर 1 गते अख्तियारमा पूरक उजुरी दर्ता भयो, जसमा तत्कालीन प्रधानमन्त्री ओलीले सार्वजनिक पदमा रहँदा आर्थिक अनियमितता गरेको दावी गरिएको छ। यसरी एकातिर सरकारको समेत प्रत्यक्ष चासो, अर्कोतिर पूरक उजुरी परेपछि तातेको अख्तियारले यो अनुसन्धानलाई तीव्रता दिएको स्रोत बताउँछ। पूरक उजुरी परेपछि कागजात जुटाउने काम भइरहेको स्रोतको दावी छ। 2029 सालमै हदबन्दी छुट पाएको यो जग्गा बिचौलियाको मिले मतोमा पटक पटक कानुन विपरीत बेचबिखन र सट्टापट्टा हुँदै आएकोले अनुसन्धान जटिल देखिन्छ। स्वर्गीय मनमोहन अधिकारीदेखि सूर्यबहादुर थापा हुँदै शेरबहादुर देउवा र ओलीसम्मको प्रधानमन्त्री कालमा जग्गा बिक्रीका लागि अनुमति दिएको थियो। त्यसकारण यो प्रकरणको गहिराईसम्म पुगेर अनुसन्धान गर्नुपर्ने भएकाले मुद्दा दर्ता गर्न केही समय लाग्ने स्रोत बताउँछ। स्रोतका अनुसार पुरानो मुद्दा भएकाले 2067 सालदेखिकै निर्णयको प्रति झिकाउनु पर्नेछ, जसका लागि राति 11 बजेसम्म बसेर अख्तियारले काम गरिरहेको स्रोतको दावी छ, जसले अब चाँडै एमाले अध्यक्ष ओलीलाई जेलसम्म पुर्याउने कतिको आंकलन छ। केवल गिरीबन्धु मात्र होइन, अहिलेको सरकारले राजनीतिक नेतृत्वको संलग्नता र संरक्षणमा देखिएका ठूला भ्रष्टाचारका अन्य फाइल पनि धमाधम खोलिरहेको छ। सुशीला कार्की प्रधानमन्त्री भएता मात्रै 42वटा काण्डको अनुसन्धान टुङ्ग्याएर मुद्दा दर्ता गरिएको अख्तियार स्रोत बताउँछ। त्यसमा सुशीला सरकारले ओली थुन्न गिरीबन्धुको फाइल तीव्र अनुसन्धान थालेको चर्चा छ। यो विषयले ओलीलाई पिरोलेको छ। केही अघि प्रधानमन्त्री कार्की र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीबीच भेट हुँदा पनि ओली थुन्न खोजेको भन्दै ओली सहितका एमाले जन झस्किएका थिए। भण्डारीले सिंहदरबारमै पुगेर प्रधानमन्त्री कार्कीसँग गरेको भेटलाई ओली पक्षले शङ्काको दृष्टिले हेरेका छन्। ओलीलाई जेनजी आन्दोलन जाँचबुझ आयोगले बयानका लागि बोलाउने तयारी गरिरहेको छ, तर उनी बयान दिन नजाने अडानमा छन्। यस्तोमा भण्डारी र कार्कीले भेट्दा कतै ओली थुन्ने गोप्य प्लान त बनाएनन् भन्ने उनीहरूमा डर छ। यो कुराको पुष्टि एमाले नेता महेश बस्नेतको पोस्टले पनि गरेको छ। तर प्रधानमन्त्री कार्की र पूर्व राष्ट्रपति भण्डारी बीचको भेटमा पछिल्लो राजनीतिक घटनाक्रम र समसामयिक विषयमा कुराकानी भएको प्रधानमन्त्री सचिवालयले जनाएको छ। भण्डारी र ओलीबीच अहिले राम्रो सम्बन्ध छैन। यही कारण भण्डारीको साथ र समर्थनमा एमालेको जारी 11औं महाधिवेशनमा ओलीसँग एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले अध्यक्ष पदमा प्रतिस्पर्धा गर्दैछन्। यस्तोमा जेनजी आन्दोलनको छानबिन आयोगले बयानमा बोलाएर थुन्ला कि भन्ने डरमा महेश बस्नेतले ओलीलाई बयान दिन नजाने घोषणा नै गरिसकेका छन् र सायद यही डरले नै होला जेनजी आन्दोलनपछि बस्नेत लगायत एमाले युवा संघले ओलीलाई गुन्डुमा सुरक्षा दिएर राखेको छ। तर सरकारले गिरीबन्धुको फाइल जुन तीव्रताले अनुसन्धान गरिरहेको छ, यसले ओलीलाई एनिहाउ थुन्ने तयारी हो कि भन्ने जसरी शङ्का चाहिँ बढाएको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।